सबै लुटी खाने हुन्, यिनले गरी खान दिँदैनन्, यिनले चोरी खान्छन्, ढाँटी खान्छन्, छली खान्छन् है। अनि त्यसको एउटा मात्रै वैकल्पिक शक्ति भनेको त्यसले विवेकशील साझा त हो नि। होइन, मान्छेले सानो हो राजनीति बुझेन भन्छ, ए बाबा खुब धुरन्धर राजनीति बुझ्ने त्यत्र त्यत्र नेताहरूले चाहिँ लोकमानको विरुद्ध चुइक्क बोल्नु पर्दैन, डाक्टर गोविन्द केसीको पक्षमा आउनु पर्दैन। भूकम्प आएपछि चाहिँ तुरन्त तुरन्तै आफ्नो च्यानलहरू मोबिलाइज गरेर चाहिँ देशभरि सेवा पुर्याउनु पर्दैन। उनीहरू चाहिँ भूकम्पमा यतापट्टि विवेकशील साझा जस्तो चाहिँ युथहरूको पार्टी त्यति बेला उनीहरू चाहिँ देशभरि भूकम्प आएको 1-2 घन्टाभित्र चाहिँ हस्पिटलमा पुगेका छन्। यी 2 महिनापछि पुगे, त्यो पनि जस्ता खाना पुगे। हेर्नुहोस् है।
म अहिले घर दैलोमा हिँड्छु होइन, कहिले नपुगे टोलमा पुग्दाखेरि पनि के भन्छन् थाहा छ? तपाईँको बारेमा हामीले फेसबुकमै पहिले थाहा पाइसकेको छ। तपाईँको बारेमा मेरो एउटा छोरा वा छोरी अरबमा छ, उहाँले मलाई फोन गरेर बताइसक्नुभयो भनेको छ। भनेपछि नेपाली नागरिकहरू जागरुक भइसकेका छन्। र यो कस्तो भन्दाखेरि it is darkest before dawn भन्दो रहेछ क्या, अनि उज्यालो हुनुभन्दा अगाडि सबभन्दा अँध्यारो देखिन्छ अरे क्या, त्यही बेला जस्तो लाग्छ, एउटा टिपिङ पोइन्ट हो क्या। र देशभरि यस्तो जेहेन्दार इमान्दार युवाहरू, जोस भएका नेपालीहरू अहिले लागि परेका छन् देशको नीति परिवर्तन गर्न, देशको नियत सफा भएको नेतृत्व ल्याउनको लागि। मलाई चाहिँ के लाग्छ भन्दा यसपालि चाहिँ नेपालीहरूले विवेक पुऱ्याएर यी भ्रष्टहरूलाई, यी बेइमानहरूलाई एउटा भनौँ न स्टेटमेन्ट नै दिनेछन् कि। जस्तै मैले त त्यो हुन्छ नि मङ्सिर निर्वाचन पछिको एउटा इमेज के देखिरहेको छु भन्दाखेरि जस्तो मेरो क्षेत्रमा पनि काठमाडौँ 5का जनताले बेइमानहरूलाई देखाएर छोडिदिए भनेर कि इतिहास रचे हो।
इतिहास रचे।
यो स्टेटमेन्ट दिनुपर्ने जरुरी छ। किन भन्दाखेरि हामी त गरिब बनाइएको देश पऱ्यो क्या, गरिब होइन क्या।
सही हो, सही हो।
हाम्रो समृद्धि हाम्रै हातमा छ, तर हामीलाई त्यो हात बाँधेर राखिएको छ कि। त्यही भएर अब चाहिँ यो सहन सकिन्न। अब हामी लोकतन्त्रलाई ठोक्नै पर्छ। अब हामी नेपालको स्वाभिमान जोगाउनै पर्छ। अब हामी गरिखाने समाज बनाउनै पर्छ।
अलिकति नुन खुर्सानी लिएर आउँ है।